गाइज, के छ यार हालखबर? त गाइज, हिजो म एक्लै थिएँ र तिमीहरूलाई त राम्रोसँग थाहा छ कि जब मान्छे एक्लै हुन्छ त उसमा कतिको बक्चोदी लेभलको आइडियाज, थिङ्किङहरू आउँछ जब त्यो एक्लै हुन्छ घरमा। त कुनै मान्छे यो वेबसाइटमा गएर आफ्नो सोचलाई पुरा गर्छ यिनी देवीहरूको अनमोल रतनलाई दर्शन गर्नको लागि, त कुनै मान्छेले आफ्नो बाथरुमलाई नै गिलो पारिदिन्छ आफ्नो मोमबत्तीको चोपले। त गाइज, म कुनै
Bienvenidos a la cripta. Dame tu cosita, ah, ah, dame tu cosita, ah.
त होइन, म पनि त यही दुनियाँको मान्छे म अफकोर्स। त्यसैले मैले पनि यिनी वेबसाइट दर्शन गर्न छाडेन, छाड्दै छाडेन। कुरा के थियो भने, जब म त्यो भिडियो हेर्दै थिएँ, स्क्रोल गर्दै थिएँ, तल माथि गर्दै थिएँ, त्यहाँ मलाई अचानक एउटा आवाज सुने। हो, यस्तै आवाज सुन्यो। र जब म त्यो भिडियोमा हेर्दै थिएँ तब मैले जोनी भैयालाई देखेँ जिन्दगीमा फर्स्ट टाइम। र I got surprise कि एउटा टक्ला भएर पनि, टक्ला हुँदा हुँदै पनि कति केटी उहाँको लागि ज्यान दिने रहेछन् यार। एकचोटि क्लिप पनि हेर्नुहोस्, फोटो पनि हेर्नुहोस्।
It's magic, it's magic. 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 It's magic, it's magic.
अबे एउटा जोनी भैया हुनुहुन्छ जो कि टक्ला हुनुको बावजुद पनि धेरै केटीहरू उहाँको लागि ज्यान दिन हाजिर हुन्छन्। र एउटा हामी छौँ साला कि देख्दाखेरि जति मेगा स्टार भए पनि केटीले साला दाइ पनि बनाउन मन गर्दैन यार। जोनी भैया पैदाइसी टक्ला हुनुहुन्थ्यो, जसको बादेखि लिएर आमासम्म र मामादेखि लिएर माइजूसम्म पुरा खानदानै टक्ला थिए। 3X युनिभर्सिटीको टपर हुँदा हुँदै पनि जोनी भैयामा कहिले घमण्डको भावना जागेन। प्लम्बरदेखि एस्ट्रोनटसम्म र डक्टरदेखि पिज्जा बोय डेलिभरीसम्म जोनी भैयाको लागि सबै काम समान र बराबर थिए। सबै काम दिलौ दिमागबाट गर्नुहुन्थ्यो। यसबाट यो थाहा हुन्छ कि हाम्रो जोनी भैयासँग कति ठुलो दिल थियो भनेर। चाहे त्यो प्लम्बरको काम होस् या डक्टरको, चाहे त्यो पिज्जा बोय डेलिभरीको काम होस् या एस्ट्रोनटको, जोनी भैयाले सबै काममा फ्री सर्भिस दिनुहुन्थ्यो, विशेष गरी केटीहरूलाई। त्यसैले त दुनियाँले जोनी भैयालाई विकासका पहिया जोनी भैया भनेर चिन्छन्। जोनी भैयाको लाइफ लेसन यही हो कि मान्छेले बिना हेलमेट पनि मजाले सेफ ड्राइभिङ गर्न सक्छ, बस मान्छेमा राम्रो टाइमिङ मात्रै हुनुपर्छ। अहिले जोनी भैया आर्मीको ट्रेनिङ लिँदै हुनुहुन्छ। उहाँको एउटा मात्रै उद्देश्य हो कि देशभरिको महिलाहरू राम्ररी सुरक्षित हुन् भनेर। र आउनुहोस्, सबै मिलेर उहाँलाई शुभकामना दिउँ कि त्यहाँ पनि आफ्नो विकासको झन्डा गाड्नुहुनेछ भनेर। र फेरि पनि जोनी भैयालाई अब आफ्नो आउने जिन्दगीको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। त गाइज, आजको लागि यति नै। र जोनी भैयाबाट तपाईँले के सिक्नुभयो त्यो प्लिज कमेन्ट बक्समा लेखिदिनु होला। र गाइज, प्लिज यो भिडियोलाई लाइक र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला यार। तपाईँलाई खुसी दिनको लागि, तपाईँलाई हँसाउनको लागि, 1% पनि हँसाउनको लागि दिनमा 4-5 घन्टा मेरो 4-5 घन्टाको टाइम बलात्कार भएको छ। त्यसैले please guys, subscribe it and like it. Like नभए डिसलाइक it, केही त एक्सन गरिदिनुहोस्। र उम्मिद छ कि तपाईँलाई आजको भिडियो राम्रो लाग्यो, फेरि पनि भन्दैछु। र आजको लागि यति नै, हस्त धन्यवाद।